पानी निस्केछ नि, तलबाट आउँछ बोल्नु त। अब यता नि भिजाउने रहेछ कि क्या हो?
यहाँ त सबैभन्दा सुरक्षित भनेर बसेको। आयो भने नि आयो हौ, यहाँबाट चाहिँ नउठ्ने, हिलै लागोस्। अब हिलो देख्छ नि मनै उज्यालो हुँदो रहेछ हौ, हिलो देख्छ नि मन उज्यालो हुँदो रहेछ हौ। अहिले नै धुलो उड्दा उड्दै अहिले अब के चाहिँ हिलो आउनु थालेको।
अब पानी आएन भने पनि अब छोडिदिन्छु हिलोले।
अनि यहाँ माथिका मूल चाहिँ सुक्ने भयो।
अब यो लेदो मुनिमा पानी छ नि त, अब लेदो मुनि कति तल जानुपर्ने पानीमा।
यहाँ माथि अमरपुरको मूल
मूल
किन यतिन्जेलसम्म हामी त हजुर
आमाकै भर्खर अनि के थाहा
नजानेर बोक्दा रहेछौँ नि।
त्यही त नजानेर त रहेछ त।
अब साँच्चै अलिक दिगो गरी भयो भने त गाउँपालिकाले 1-2 करोड हल्ला हुन्छ ठाउँ ठाउँमा त्यहाँ त।
यत्रोको साह्रो
अनि खेती गर्न तरकारी खेतीहरू गर्न लाग्यो क्या। 7 दिन लाग्छ भने त यत्रो 7 घन्टामा निस्केला जस्तो छ पानी, कति बेर लाग्ने रहेछ?
यसलाई अब हरेक होला नि त पानी।
होइन, छेड्न त्यसो भन्थ्यो नि त, 4-5 घन्टामा निकालिहाल्ने रहेछ नि। अब
फेरि मिनेको ठाउँमा
अस्ति सर्वे गरेन, हेरेन, नुहाउनु पर्छ नि त, बल्ल बल्ल निस्केको पानी किन
कत्रो पावर हानेको नि त्यत्रो भित्र तलदेखि हिलो
हिलो होइन, कति गरम होला यो हिलो।
हेरौँ त उहाँ।
यो लादो रहेछ केही केटा। म त अहिले त्यो कोदालोले खोइ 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 भन्नु अलिकति भने नि दिँदो रहेछ भइहाल्छ नि, पैदल बल खाँदैन।
कुकरको सिटी लागे जस्तो हान्छ। होइन, एकै कुराले चाहिँ भाग्यमानी रहेछ। पानी नहुँदा पनि त पानी भएको यो देख्न पाइँदैन। डिप बोरिङ कि डिप बोरिङ भन्थे, कसरी गर्छ भन्थे। कत्रो हान्दैछ हेरौँ न, आम्मा आम्मा आम्मा, कत्रो प्रेसर छ हौ। अरू त्यहीँभित्र हाल्छ नि।
फेरि ढुङ्गा आयो है। अब त जतिखेर हिलो आउँछ, किन भनौँ, अब त प्रायः हिलो आउँछ, किनभने माथिको पानी त ठिक छ नि त।
धुलै भएर आउने हो नि त, हावाले घुमाउने सबै ढुङ्गा भए पनि ढुङ्गा आउँदैन नि त।
तर अघि निकै आवाज दिन्थ्यो होइन, अहिले दिन्थेन।
अनि भित्र तलको आवाज कहाँ हुन्छ त?
ट्याङ ट्याङ गर्थ्यो त, ट्याङ ट्याङ गर्थ्यो नि त अघि।
ऊ माथिहरू त हल्लिरहेको छ नि, दिइरहेको छ नि तल भाइहरूले त।
गर्नु छोडो।
तर जमिनमा त किसाको हुँदो रहेछ। यो उहिले नि थाहा पाइएन साथी हौ। त्योतिर भएकोलाई पोरै गाउँपालिकाले क्षेत्र रहेछ नि।
डुम डुम गर्छ त। यत्रो लेदो हुने गरी भनेपछि पानी त निकै ऊ हुन्छ कि क्या हो।
होइन यो हिलो भएको ठाउँमा त सिङ जस्तो भएन त अहिले हेर्दा हेर्दा यहाँ अहिले मरुभूमि थियो, अहिले सिङ भयो।
ढुङ्गा त ढुङ्गै छ होला नि, खन्न गाह्रो भइरहेछ भने।
ढुङ्गा कति
सबैले टाटे पाङ्गे बनाए ज्याकेट। के ज्याकेट सबैले टाटे पाङ्गे बनाए। छेउछेउमा गएर भिडियो हान्दै थिएँ, झरेर कति भागे पुरा फुट्टे फुट्टे ज्याकेट बनाए।
तर यहाँ हाम्रो पनि हुने सम्भावना छ है।
हाम्रो पनि प्रबल भइसक्यो। अब यो अलि मफलर झिकिराखौँ न,
के गर्नु त मखला,
ओढ्नुपर्छ नि।
यसले कहाँ थप खेल्छ र?
अब ड्याममा प्रेसर हान्छ,